राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएपछि युवाहरू विदेश जान बन्द भयो कि, विद्यालयहरूमा नयाँ खालको भर्नाको अभियानहरू सुरु भयो कि, कर्मचारीहरू सेभिङ स्यालेरीमा गए कि, न्याय नपाएकाहरूले तुरन्त न्याय पाउन थाल्यो कि, नीतिगत रूपमा कहाँ चेन्ज आयो, प्रकृतिमा चेन्ज आयो कि? प्रधान कारणमा नेपालको सञ्चार जगत तेस्रो प्रधान कारण हो जसले पत्रकारिता र पर्चाकारिता बीचको फरक बुझ्न सकेन।
सञ्चार जगत पनि दोषी छ।
कतिजना यस्ता नेपाली होलान् जो चाहिँ परिवर्तनको बाधकको रूपमा राज्य सत्तामा थिए, अर्थात् उहाँले थाल्नुभएको क्रान्तिमा जनयुद्ध त म मान्दिनँ, म त नागरिक नरसंहार भन्छु त्यो कुरालाई।
जनयुद्ध।
उहाँले राम्रो गर्नुहोस्, शुभकामना छ, तर उहाँको जुन खालको सङ्गत छ, सङ्गत गुणे फल भन्छ, त्यो पार्टीको सङ्गत जुन खालको छ, मलाई लाग्दैन कि यो पार्टीको भविष्य त्यति राम्रो छ।
दर्शकवृन्द नमस्कार, म प्रिन्स मिश्र। यति बेला देशमा बजेट अधिवेशन चलिरहेको छ। बजेटका तमाम आयामबारे छलफल भइरहेका छन्, तर बजेटलाई लिएर प्रतिपक्ष मात्र असन्तुष्ट छैनन्, सत्ता साझेदारहरू पनि रुष्ट देखिन्छन्। रास्वपाले गोजीमा राजीनामा बोकेर हिँडिरहेको छ भने यही सरकारको अर्को को-पाइलट ओली र समूहहरू पनि प्रचण्डबाट कतै न कतै बिच्किएको अवस्था देखिँदैछ। यति बेला यसले नेपाली राजनीतिमा एक खालको तरङ्ग ल्याएको छ। अब नेपालको यो राजनीतिक वृत्तान्त कता जाँदैछ र यो सरकारको आयु कतिसम्म छ र गृहमन्त्री लामिछानेको 100 दिन कस्तो रह्यो, रास्वपाले के गर्दैछ, यो सरकारमा रास्वपाले गरेका गतिविधिलाई राजनीतिक विश्लेषकहरूले कसरी लिइरहेका छन्, यी तमाम पाटाहरूलाई समेटेर आजको संवाद गर्दैछौँ हामी पूर्व प्रदेश प्रमुख समेत रहिसक्नुभएका राजनीतिक विश्लेषक राजेश अहिराजसँग। उहाँलाई स्वागत गरौँ। हार्दिक स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पहिलो प्रश्नबाट जाउँ। प्रचण्ड सरकारको यो प्रचण्ड बजेटलाई तपाईँले कसरी हेर्नु भएको छ?
गल्ती यहीँबाट भएको छ, यो प्रचण्डको सरकार होइन, यो नेपालको सरकार हो। यो कुरा हाम्रा प्रधानमन्त्रीले बुझ्न सकेनन्। माओवादीबाट प्रतिनिधित्व गरे पनि वा गोर्खाबाट प्रतिनिधित्व गरे पनि उहाँले चाहिँ म देशको प्रधानमन्त्री हो र राज्य कोष वितरण गर्दा मैले देशलाई केन्द्रमा राखेर वितरण गर्नुपर्छ, आफूलाई, आफ्नो क्षेत्रलाई, गठबन्धनका दललाई अथवा अरू कुनै व्यक्तिलाई रिझाउनको लागि हामीले बजेट वितरण गर्नु हुँदैन भन्ने भाव उहाँमा नआउनु यो आफैमा एउटा चिन्ताको विषय हो। दोस्रो चिन्ताको विषय के हो भने आफ्नो नेतृत्वमा गरिसकेको काममा हो मैले गल्ती गरेँ, अब यसलाई सच्याउँछु भन्नुको साटो मलाई थाहै भएन, मलाई भन्दै भनेन, मलाई टेर्दै टेरेन, मैले भनेको कुरा सुन्दै सुनेनन्, यस्ता कुरा गर्नु भनेको कति निरीह प्रधानमन्त्री रहेछन् भन्ने कुराको सङ्केत हो। तेस्रो र लज्जाजनक कुरा के हो भने देशको प्रधानमन्त्रीले जवाब दिन संसद पुग्दा उनकै पार्टीका थुप्रै सांसदहरू अनुपस्थित हुनु यो आफैमा लज्जाको विषय हो। यसले के सङ्केत गर्छ भने अब ठाउँ छोडिदिनु पर्यो प्रधानमन्त्रीजीले भन्ने सङ्केत गर्छ। अब पार्टीको अध्यक्षबाट विश्राम लिनु पर्यो, अब राजनीतिबाट विश्राम लिनु पर्यो, अब देशलाई मुक्ति दिनु पर्यो। उहाँले मुक्ति आन्दोलन चलाउने होइन कि उहाँबाट देशले मुक्ति चाहिएको छ, त्यो मुक्ति उहाँले दिनु पर्यो। त्यो स्थिति छ।
प्रधानमन्त्री प्रचण्डजीले यो सरकारलाई बन्धक बनाएर राख्नु भएको छ, तपाईँको आशय?
उहाँले चाहिँ हो केही हदसम्म भन्न सकिन्छ, तर एनकेन प्राकरण उहाँ चाहिँ कुर्सीमा मात्रै लेसो टाँसिए जस्तो बसिराख्नु भएको छ र यो कुरा उहाँकै अभिव्यक्तिले बताउँछ। उहाँले पटक कहिलेकाहीँ भन्नुहुन्छ कर्मचारीले मेरो कुरा टेर्दैन, कहिले भन्नुहुन्छ पार्टीको मान्छेले टेर्दैन, कहिले भन्नुहुन्छ मन्त्रीले टेर्दैन, कहिले भन्नुहुन्छ सांसदले टेर्दैन, कहिले मञ्चबाट भन्नुहुन्छ काङ्ग्रेसले गरेको यो विरोध गलत हो, यो ठिक होइन भन्नुहुन्छ, कहिले भोट लिने बेलामा मेरो छोरी जितेन भने ठिक हुँदैन भन्नुहुन्छ, कहिले चाहिँ हो मैले मतपत्र यसो गरेर जितेको हो भन्नुहुन्छ। उनकै अभिव्यक्तिलाई केन्द्रमा राखेर हेर्नुहुन्छ भने एउटा व्यक्ति 2045 सालदेखि अहिलेसम्म अध्यक्ष भइसक्दा पनि आफ्नो एकजना बलियो उम्मेदवार, आफ्नो एकजना बलियो उत्तराधिकारी बनाउन नसक्ने मान्छे कुन हदसम्मको राजनीतिक रूपबाट अयोग्य होला? अर्थात् उहाँको जुन शैली छ, कार्यशैली, त्यो हेर्दाखेरि he is not a prime minister, he is just a political manager भन्न मिल्छ। पिएम चाहिँ हो।
उहाँले अहिले एउटा अभिव्यक्ति दिनुभएको छ, मलाई यो सरकारमा भन्दा जनयुद्धकालमा सजिलो थियो, सहज थियो काम गर्नका लागि भन्नुभएको थियो कि भर्खरमा।
हेर्नुहोस्, मेहनत गर्न गाह्रो छ, लुट्न सजिलो छ, जनता ठग्न सजिलो छ, ढाँट्न सजिलो छ। उहाँको कारणले यो देशमा मरेका र मारिएका 22-23 हजार नेपालीहरूमध्ये कतिजना यस्ता नेपाली होलान् जो चाहिँ परिवर्तनको बाधकको रूपमा राज्य सत्तामा थिए। अर्थात् उहाँले थाल्नुभएको क्रान्तिमा जनयुद्ध त म मान्दिनँ, म त नागरिक नरसंहार भन्छु त्यो कुरालाई।
जनयुद्ध नरसंहार गर्नुभयो उहाँले।
त्यही देखियो नि त, किनभने उहाँ जसरी नागरिक हत्या गर्नुभयो त्यसमध्ये कतिजना व्यक्ति यस्ता थिए जो चाहिँ राज्यको परिवर्तनको बाधक भएका थिए भन्नु पर्थ्यो नि।
आजको यो उपलब्धि उहाँहरूले दिनुभएको उपलब्धि हो भन्नुहुन्छ, उहाँहरूले त्यो दाबी गर्नुहुन्छ, गणतन्त्र हामीले ल्यायौँ, सङ्घीयता हामीले ल्यायौँ, स्वतन्त्रता हामीले दियौँ, अभिव्यक्ति स्वतन्त्रता हामीले दियौँ भन्नुहुन्छ उहाँहरूले।
हेर्नुहोस्, म जन्मेका कारणले आइफोन आयो भन्नु चाहिँ मिल्छ, किनभने मेरो जन्मपछि आइफोन कम्पनीको जन्म भएको हो। म जन्मेका कारण 2081 साल आयो भन्न मिल्छ। तर बुझ्ने मान्छेले के बुझ्नुपर्छ भने उनका कारणले परिवर्तन कहाँ कहाँ भयो। नेपालका 77 जिल्लामध्ये मलाई एउटा गाउँपालिकाको एउटा वडा तपाईँ बताइदिनुहोस् जहाँ प्रचण्डजीले क्रान्ति गरेका कारणले भ्रष्टाचार मुक्त वडा भएको होस्। मलाई तपाईँ एउटा टोलको नाम बताइदिनुहोस् जहाँ 100% रोजगारी निर्माण भएको होस्। मलाई तपाईँ एउटा गाउँपालिकाको नाम बताइदिनुहोस् जहाँ स्वास्थ्यको 100% राम्रो खालको इलाज भएको होस्।
यो व्यवस्था नै उहाँहरूले ल्याइदिनु भएको हो भन्नुहुन्छ, यो व्यवस्था चाहिँ को कारक नै प्रचण्ड हो भन्नुहुन्छ उहाँले।
मलाई एउटा, त्यही त, उहाँ परिणाम के त, परिणाम के त?
आम जनताले चुनावमा लड्न पाएका छन्, मत लिन पाएका छन्, यो सरकारमा आफ्नो प्रतिनिधित्व गर्न पाएका छन्।
त्यो त हिजो पनि थियो त, उहाँ आएर भएको हो र।
निरङ्कुश थियो त्यतिखेर, जनता त्यो अवस्थामा पुग्न सक्दैन थियो भन्थे।
उहाँ जुन व्यवस्था निरङ्कुशता केलाई भन्ने? पहिलाको व्यवस्थामा परिवारका एक या दुईजना सदस्य राज्य स्रोतको दोहन गर्थ्यो। अहिले उहाँकै परिवारको 12 जना मान्छेले दोहन गर्दैछ। निरङ्कुशता केलाई भन्ने? पहिला श्रम गर्नको लागि, पेट पाल्नको लागि विदेश जानु पर्थेन। अहिले घर पछि विदेश नगइकन परिवार चलाउन सकिँदैन। निरङ्कुशता केलाई भन्ने? पहिला करको स्थिति हेर्नुहोस्, अहिलेको करको स्थिति हेर्नुहोस्। पहिला नागरिकको जीवनको स्तर हेर्नुहोस्, अहिले नागरिकको जीवनको स्तर हेर्नुहोस्। निरङ्कुशता केलाई भन्ने?
राजतन्त्रलाई तपाईँले ठिक भन्दै हुनुहुन्छ, त्यो त प्रतिगामी कदम भन्छन् अहिलेका बहुदलीय व्यवस्थामा चाहिँ त्यसलाई प्रतिगामी कदम भन्छन् नि।
होइन, होइन। हेर्नुहोस्, कसले के भन्छ त्यो अर्थ राख्दैन। अर्थ के रहेछ, नागरिकको जीवन कतिखेर सहज थियो, शान्तिको स्थिति के थियो, विकासको स्थिति के थियो।
राजतन्त्रमा सहज थियो।
राजा महेन्द्रले जति विकास गरे त्यति विकास सबै पार्टी मिलेर अहिलेसम्म गर्न सकेन। यो त सत्य स्वीकार्नु न। राजाले बनाइदिएको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा ल्यान्ड गर्ने, उनीहरूले बनाइदिएको त्रिभुवन विश्वविद्यालयमा पढ्ने, उनीहरूले बनाइदिएको यो के बाटोबाट गाउँ जाने, अनि यो व्यवस्था खराब हो भने तर त्यसको विकल्पमा नयाँ केही पनि नदिने, उसैलाई गाली।
उसैलाई गाली गर्ने।
यो गलत पद्धति हो। सत्यलाई स्वीकार्नुपर्छ। जुन कुरा जसका बाटो बेलामा भयो त्यो स्वीकार्नुपर्छ।
बजेटकै प्रसङ्गमा हामी फेरि कुराकानी गरौँ। बजेटकै प्रसङ्गमा हामीले कुरा गर्ने हो भने सत्ता साझेदार बीच पनि एक किसिमको विमति देखिएको छ। यो बहु पाइलटले चलाएको विमान अब अवतरण गर्ने क्रममा हो,
दुःखको कुरा के छ भने यो अवतरण दुर्घटनाग्रस्त रूपबाट हुन्छ भन्ने सङ्केत, क्र्यास गर्ने भन्ने सङ्केत संसदमा बोलिएका अभिव्यक्तिहरूलाई हामीले सुन्दा बुझिन्छ।
क्र्यास गर्ने,
एउटा पार्टीको अध्यक्षले बजेटको कागज च्यातेर मुखमा हानिदिउँ सम्म भन्नु भनेको लज्जाको विषय हो।
च्यातेर
त्यो मन्त्रीको लागि पनि, त्यो गठबन्धनको लागि पनि र त्यो प्रधानमन्त्रीको लागि पनि। त्यो वास्तवमा मन्त्रीले भने होइन नि, प्रधानमन्त्रीले भनेको हो। त्यो जसको हेड, जुन इन्स्टिट्युसनको हेड जो व्यक्तिले गर्छ, सुप्रिमो, त्यो त मुखमा, तपाईँको मुखमा यो कागज फालेर हान्छ, हुत्याइदिन मन छ भन्नु भनेको हो, त्यो त प्रधानमन्त्रीले भने हो, मार्फत पो मन्त्री भयो।
सुप्रिमो हुत्याइदिन मन छ।
बजेट निर्माणका प्रक्रियामा मेरो दुईटा कुराको विमति छ। एउटा के छ भने बजेट आकस्मिक आउने कुरा होइन, त्यो हरेक वर्ष नियमित प्रक्रियामा आउने कुरा हो। त्यही भएर जुन जुन व्यक्तिहरूले बजेटका विरोध गर्नुहुन्छ उहाँहरूले बजेट निर्माणभन्दा पहिला राज्यलाई, अर्थ मन्त्रालयलाई यो यो सुझाव मेरो छ है भनेर दिनुभएको पत्रको बारेमा मलाई जानकारी छैन। कुनै पार्टीले बजेट निर्माणभन्दा पहिला कुनै सहयोग नगर्ने, बजेट निर्माण भइसकेपछि कर्मकाण्डी प्रक्रियाले संसदमा चर्को विरोध गर्ने, यतापट्टि विरोध पनि गरिराख्ने, अर्कोतिर अर्थमन्त्रीलाई स्लिप पनि दिइराख्ने, मेरो यो गाउँपालिकामा यसो गरिदिनु न, त्यो यसो गरिदिनु न भनेर प्रतिपक्षद्वारै।
प्रतिपक्षद्वारै।
यो दोहोरो भूमिकामा नेताहरू यो सार्वजनिक खपतका लागि संसदमा विरोध गर्ने, र गृह मन्त्रालय के अरे अर्थ मन्त्रालयमा स्लिपहरू पठाइराख्ने, लबिङ गर्ने।
लबिङ गर्ने।
अर्को बजेट निर्माणभन्दा पहिला कुनै खालको भूमिका निर्वाह नगर्ने। देश त प्रतिपक्षको पनि हो नि, देश त सबै सांसदको हो नि। जुम्लाको सांसदलाई जनकपुरको नागरिकलाई लामखुट्टेले टोकेर बिजोग बनायो, बसी खान दिएन भनेर बोल्नु पर्दैन। मधेसमा गर्मी यस्तो स्थिति छ, जलसङ्कटको स्थिति छ, त्यो कर्णालीमा बजेट नपुगेको हल्ला गर्ने सांसदले जलसङ्कटका कारणले महोत्तरी जिल्लाको कान्त बिजोग भयो, त्यसका लागि हामीले यो काम गरौँ भनेर भन्नु पर्दैन। त्यो सांसदले खाने तलब देशभरिकै नागरिकको ट्याक्सबाट खाने,
वकालत चाहिँ आफ्नो ठाउँको मात्र गर्ने।
भन्नुपर्दाखेरि म माननीय हो भन्ने, भन्नुपर्दाखेरि म देशकै सांसद हो भन्ने, तर कुरा गर्दाखेरि सानो चित्त बनाएर आफ्नो क्षेत्रको कुरा गर्ने, आफ्नो बजेटको कुरा गर्ने। संसद प्रवेश गरेपछि म देशको सांसद हो भन्ने भाव सांसदमा नआउनु, म देशको प्रधानमन्त्री हो भन्ने भाव प्रधानमन्त्रीलाई नहुनु, र पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू जाति, क्षेत्र, गोत्र, वर्गको राजनीति गर्नु, यो तिनटै लज्जाको विषय हो।
यहाँले अघि प्रसङ्ग पनि उठाउनुभयो, जुन किसिमले प्रतिपक्ष दलमा रहनुभएका अध्यक्ष राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले रोस्ट्रमबाटै बजेटको प्रतिलिपिलाई च्यातेर र यो हुत्याइदिन मन छ तर गरिमाले बाँधेको छ मलाई भन्नुभयो। यो प्रसङ्गले देशको राजनीति र अहिलेको संसदीय व्यवस्थालाई कस्तो खालको बाटोमा लगिरहेको छ, कतातिर डोर्याइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको सरकार भित्रबाट मक्किसकेको र सत्ता पक्षका पनि गठबन्धनका दलहरूले चित्त नबुझाएको, उनकै पार्टीभित्र पनि यो प्रधानमन्त्रीले ठिक गरेन भनेर भाव बोकेका, अभिव्यक्ति दिएका, यी सबै हेर्दाखेरि मलाई लाग्छ प्रधानमन्त्रीजीलाई एक सेकेन्ड पनि त्यो ठाउँमा बसिराख्ने नैतिक आधार छैन।
राजीनामा दिनुपर्छ उहाँले।
राजीनामा दिनुपर्छ। उहाँ जतिको मान्छेले अब विश्राम लिनुपर्छ। उहाँले समयमै विश्राम लिनु भएन भने देशैभरिबाट घृणाको पात्र हुने सम्भावना बढेको छ दुईटा कारणले। पहिलो कारण के छ भने निर्वाचनभन्दा पहिला राजनीतिक रूपबाट उहाँले जुन जुन पार्टीसँग गठबन्धन गरेर निर्वाचन होमिनुभयो, त्यो हरेक पार्टीको मतदाताको मत उहाँको सांसदको पदमा छ,
फरक फरक पार्टीबाट आएको मत।
आएको छ। अर्थात् उहाँ सांसद हुँदाखेरि काङ्ग्रेसको मत पनि लिनुभएको छ नि त। अनि मतदाताबाट फरक फरक पार्टीबाट मत लिने, जितेको भोलिपल्ट हिँडिदिने, यो भनेको कुनै ब्याङ्कमा निवेदन दिएर ऋण लिने, ऋण लिएपछि त्यो ब्याङ्कबाट हिँडिदिने, ऋण तिर्नु पर्दैन नि, त्यो खालको सोच राख्ने, यो गलत हो। उहाँले अनैतिक राजनीतिक संस्कारको सुरुवात गर्नुभएको छ, एउटा कारण त्यो। दोस्रो कारण, उहाँले जुन जुन कुराको बारेमा बोल्नुभयो कि यो वर्ष भइहाल्यो, अर्को वर्ष हामीले यति करोडभन्दा मुनिको बजेट अब सङ्घले हेर्छ, बाँकीले हेर्दैन भन्नुभयो, उहाँको कुरा मानेन।
समावेश गर्छौँ या त
उहाँको कुरा सचिवले मान्दैन, उहाँको कुरा सांसदले मान्दैन, उहाँको कुरा मन्त्रीले मान्दैन, उहाँको कुरा कसैले मान्दैन भने के का लागि झुन्डी राखे होला?
प्रधानमन्त्री के को लागि?
कसका गुलामीको लागि झुन्डी राखेको होला? कुन देशका लागि राजनीति गर्दै राखेको होला?
यो के भनिन्छ भन्दा यो बजेटकै सन्दर्भमा जसको हातमा चाहिँ डाडु र पन्यु छ, खानाको भाग चाहिँ उतैतिर बढी दिने त्यो चाहिँ प्रचलन रहँदै आएको छ नेपालमा। यो बजेटमा पनि अहिले सत्ता पक्ष सरकार पक्षले जे जस्तो गतिविधि गरेको देखिएको छ या प्रतिपक्षले जुन आरोप लगाइरहेका छन् त्यो आरोप यही संस्कारको उपज हो, जसको हातमा डाडु उसैको भागमा बढी बजेट।
त्यसमा थोर बहुत नस्लीय चिन्तन पनि छ। थोर बहुत नस्लीय चिन्तन कहाँनिर छ भने यसअघि बजेट निर्माण हुँदा पूर्व प्रधानमन्त्रीहरू जसरी बजेट लान्थे त्यो कुराहरूको अध्ययन अनुसन्धान नगरिकन अमुक व्यक्तिलाई जो अर्थमन्त्री होइनन् तिनलाई केन्द्रमा राखेर गाली गर्नु, अपशब्द प्रयोग गर्नु, यसमा कहीँ न कहीँ नस्लवादको गन्ध देखियो। बजेट चाहिँ अर्थ मन्त्रालयसँग सम्बन्धित कुरा हो, उहाँहरूले अर्थमन्त्रीलाई केन्द्रमा राखेर कुरा गर्नु पर्थ्यो। यसअघिका बजेट निर्माणमा कुन कुन पूर्व प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा कति कति बजेट लगे त्यसको पनि तथ्याङ्क सार्वजनिक गर्नु पर्थ्यो। यो पहिलोचोटि र यही व्यक्तिले सबै कुरा गरेको हो भन्नु मान्नु मेरो मनले मानिराखेको छैन। मलाई सम्झना छ कि पूर्व प्रधानमन्त्रीहरू कति धेरै बजेट आफ्नो क्षेत्रमा लान्थे, त्यतिखेर सबैले पाउँथ्यो, चर्चा हुन्थेन।
पुन र महासेठ पीडितै बनेका हुन् त्यसो भए?
आंशिक गल्ती चाहिँ छ, तर यसअघि गल्ती गरेका पात्रहरूलाई क्लिन चिट दिएर यो मात्रै गलत हो भन्नु चाहिँ यो चाहिँ नस्लवाद हो, यो चाहिँ गलत हो।
अब हामी थोरै राजनीतिक वृत्तान्तमा कुराकानी गरौँ। सङ्घीयताको मर्मअनुसार सरकारले यो बजेट चाहिँ वितरण नगरेको जस्तो लाग्छ तपाईँलाई?
हो, मलाई के लाग्छ भने यो देशमा सङ्घीयता कागजमा मात्रै आयो, व्यवहारमा आउन सकेन। जुन पार्टीले यो देशमा सङ्घीयता हामीले ल्यायौँ भन्छन्, त्यही पार्टीको बैठकहरूको निर्णय सुन्दाखेरि यो त पहिलाको भन्दा नि बढी तानाशाह रहेछ जस्तो देखिन्छ। जस्तै तपाईँले सम्झनाको लागि प्रदेशमा हुने निर्वाचनमा केन्द्रले उम्मेदवार तोक्ने, टिकट दिने, घोषणापत्र केन्द्रले बनाइदिने, नेताजीहरू केन्द्रबाट गइदिने, प्रदेश सरकार चाहिँ केन्द्रका दलपतिहरूले तय गर्ने, प्रदेशमा को मन्त्री बन्छ र को मन्त्री बन्दैन केन्द्रकै दलपतिले तय गर्ने, सबै कुरा केन्द्रीकृत राखिदिएपछि त सङ्घीयता कहाँनिर आयो?
केन्द्रमा पत्ता हलिँदाखेरि तलतिर या प्रदेशमा चाहिँ एक किसिमको ठुलै हावाहुरी आउने सम्भावना देखिन्छ,
हो, सरकार तीन तहको छ भने निर्णय गर्ने क्षमता पनि तीन तहमै विकास गर्नुपर्छ।
त्यो देखिएन।
त्यो नदेखिनु भनेको त तानाशाही त यिनीहरू रहेछ नि त। यी दलपतिहरू आफ्नो आफ्नो दलको चाँजो पाँजो मिलाउन टीका लाएर नियुक्ति गर्नु भनेको त यो तानाशाह हो नि त।
सो प्रदेश खारेज गरिदिए हुन्छ त्यसो भए?
यति धेरै प्रदेश चाहिएको छैन। प्रदेशको यदि व्यवहारिक रूपबाट प्रयोग गर्ने हो भने प्रदेशको आवश्यकता छ, तर कुन शर्तमा भने सङ्घले नीति बनाउने, प्रदेशले निगरानी गर्ने र स्थानीय तहले काम गर्ने, यो तीन तहको सोचमा विकास हुन सक्यो भने सङ्घलाई बजेट के का लागि चाहिन्छ? ऊ त नीति बनाउने हो नि। जुन सांसद, सङ्घीय सांसद जो जतिजना हुनुहुन्छ उहाँहरू भनेको नीति बनाउन आउनुभएको हो। शिक्षाको अभाव भयो, विद्यालय भएन भनेर विद्यालय खोल्नु पर्यो भनेर नीति बनाउने हो। विद्यालयका लागि जस्ता किन्नु पर्यो भनेर पैसा बोक्ने होइन। त्यही भएर सङ्घमा जुन खालको बजेट भइराखेको छ त्यो गलत हो, यस्तो खालको चाहिँदैन।
तर तपाईँ आफै पनि प्रदेश प्रमुख रहिसक्नु भएको, प्रदेशमा खासमा के काम हुन्छ, प्रदेश प्रमुखहरूले के गर्छन्, तपाईँ आफै पनि अनुभवी हुनुहुन्छ। वास्तवमा सङ्घले भनेको भन्दा दायाँ बायाँ तलमाथि या प्रदेशमा अलिकति चाहिँ थोरै स्वतन्त्र रूपमा काम गरौँ न भनेर आँट गर्न सक्ने अवस्था छ?
छैन। सङ्घले पनि होइन, पार्टीको केन्द्रीय अध्यक्षले जे भन्छ, पार्टीले पनि होइन, गुटले पनि होइन, पार्टीको केन्द्रीय अध्यक्षले जे भन्छ त्यो बमोजिम भन्दा दायाँ बायाँ गऱ्यो कि त्यो गयो।
सकियो।
अहिलेसम्मको अभ्यास के देखिएको छ भने प्रदेशको प्रयोग नेता थन्काउने, नेता व्यवस्था, कार्यकर्ता व्यवस्थापन गर्ने र केन्द्रसम्म तनाव नदियोस्, उतै खाओस् उतै गरोस् भनेर एक खालको होइन सट्ट छडेको जस्तो स्थिति छ। त्यहाँ अधिकारमा पनि पूर्णता छैन, निर्णय गर्ने क्षमताको पनि, अन्तिम निर्णय गर्ने क्षमताको पनि अवस्था छैन र प्रदेश सरकारको सदुपयोग न त देशको हितमा भएको छ न त जनताको हितमा भएको छ। यी दलपतिहरूले आफ्नो कार्यकर्ता व्यवस्थापन गर्नको लागि र यसो केही कमाएर माथि बुझाइदेला कि होइन, अब तराईतिर अब साइकलै बोकेको छ भने हर्न भए पनि, प्याडल भए पनि, सिट भए पनि यहाँसम्म आउला कि, त्यो खालको एउटा आर्थिक कनेक्टिभिटी पनि कहीँ न कहीँ देखिन्छ।
तपाईँ पनि पीडित बन्नुभयो प्रदेश प्रमुख बन्ने बेला?
होइन, म पीडित भएको होइन, होइन, म चाहिँ विशुद्ध पूर्ण क्षमताका साथ काम गरेँ। किन प्रदेश प्रमुखको भूमिका भनेको अभिभावकको भूमिका हो, त्यो कार्यकारी भूमिका होइन। त्यही भएर म चाहिँ गएको मितिदेखि र आएको मितिसम्म मलाई कहिले पनि पीडाको अनुभूति भएन, आएन, मलाई चाहिँ आएन।
कतैबाट दबाब प्रभाव आएन। गणतन्त्रको औचित्य नि पुष्टि भएको लाग्छ? हामीले यतिको वर्ष भइसक्यो गणतन्त्र आएको, लोकतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, गणतन्त्रको औचित्य पुष्टि भयो?
राम्रो शिक्षाको लागि विदेश जानुपर्ने, राम्रो स्वास्थ्य उपचारको लागि विदेश जानुपर्ने, व्यवसाय गर्नको लागि विदेश जानुपर्ने, परिवार पाल्नको लागि, श्रम गर्नको लागि विदेश जानुपर्ने, यो देशमा के का लागि बस्ने भन्दाखेरि नेताजीहरूलाई भोट दिनलाई र नेपाल सरकारलाई कर तिर्नलाई।
कि त करतिर कि त रेमिटेन्स पठाउन जाउँ यहाँबाट विदेश।
भने गणतन्त्र के का लागि? सातवटै प्रदेशमा केन्द्रीय सत्ताले केन्द्रका बजेटहरू हामी कृषि क्रान्तिमा लगानी गर्छौँ, उद्योग खोल्छौँ, हामी गाँजालाई वैधानिकता दिन्छौँ, हामी चाहिँ विदेशी अल्कोहल मगाउँदैनौँ, हामी विदेशी औषधि मगाउँदैनौँ, हामी विदेशी कपडाहरू ल्याउँदैनौँ, हामी विदेशबाट काठ किन्दैनौँ भनेर भाव जागेको भए नागरिक आर्थिक समृद्धिमा हिँडेको भए, कर्मचारीहरूको सेभिङ स्यालेरी भएको भए, विद्यार्थीहरू आफ्नो कलेज गइराख्दा विश्वका 10-15वटा देशका विद्यार्थी उसको कलेजमा पढ्न आउने वातावरण भइदिएको भए, बुद्धिजीवीहरू शिर ठाडो पारेर हिँड्न सक्ने स्थिति भएको भए, हरियो पासपोर्टको मूल्याङ्कन पहिलाका भन्दा धेरै माथि आइदिएको भए, यो गणतन्त्र हामीलाई फापेको हो कि जस्तो लाग्थ्यो।
वातावरण भएको भए।
तर के भइदियो भने दलहरू देशका विरुद्ध उभिदिए, सरकारहरू राज्यका विरुद्ध उभिदिए, नेताहरू नीतिका विरुद्ध उभिदिए, बुद्धिजीवीहरू ज्ञानका विरुद्ध उभिदिए,
आफ्नो गर्नुपर्ने काम कसैले पनि गरेनन्, जिम्मेवारीबाट वञ्चित भए,
गरेनन्। र समग्रमा पीडा के भयो भने आम नागरिकलाई आफ्नै देशमा भूमि, भावना र भविष्य तिनटै सङ्कटमा भएको अनुभूति भयो। नागरिकहरू
वातावरण दिन सकिएन।
चाहेनन्। आज नेपालमा नेपालीहरू सामुदायिक रूपबाट असुरक्षित छन्। आज नेपालमा नेपालीहरू धार्मिक रूपबाट असुरक्षित छन्। आज नेपालमा नेपालीहरू नवनागरिकबाट आतङ्कित छन्। आज नेपालमा नेपालीहरू रैथानेहरू विस्थापित हुने र नवनागरिकहरू सत्ता कब्जा गर्ने अभियानमा हिँडेको देख्दा फरक खालको पीडाको अनुभूति गर्दैछन्।
यो नवनागरिक भन्नाले तपाईँले कस्तो प्रसङ्गलाई इङ्गित गर्न खोज्नुभयो ठ्याक्कै?
रैथाने नेपालीहरूलाई बसी खान नदिने गरी नेताजीहरूले राज्य सञ्चालन गर्ने र भएको नागरिकलाई व्यवस्थापन गर्नुको साटो नयाँ नयाँ कानुन बनाएर नागरिकताको नयाँ नयाँ ठाउँहरू खोलेर बिक्री वितरण, वितरण मात्र होइन बिक्री वितरण गर्ने र कथम कदाचित कुनै व्यक्ति गलत नागरिकता लिएको समात्यो भने नागरिकता लिएकोलाई चाहिँ कारवाही गर्ने, दिएकोलाई चाहिँ पेन्सन दिने, लिएकोलाई चाहिँ कारवाही गर्ने, दिएकोलाई चाहिँ पेन्सन दिने।
वितरण। हालसालै मात्र एउटा घटना पनि आयो कैलाश सिरोयाजीलाई लिएर, यस्तै किसिमको घटना थियो। तर उहाँहरूले भन्नुहुन्छ यो नेपाल सरकारले बकाइदा दिएको र दिनेको गल्ती कि लिनेको गल्ती, दिएको यदि लिनेको गल्ती हो भने दिनेको गल्ती हो कि होइन त भनेर उहाँको छोराले बकाइदा गृहमन्त्रीलाई टार्गेट गर्नुभएको छ। रवि लामिछानेमाथि प्रश्न चिन्ह उठाउनु भएको छ, निकै ठुलो गम्भीर आरोप पनि लगाउनु भएको छ। तपाईँले त्यो इन्सिडेन्ट मलाई लाग्छ सम्भवतः हेर्नु पनि भयो होला, के भन्न चाहनुहुन्छ? त्यो प्रसङ्गलाई पनि जोडिन्छ यो प्रसङ्गसँग?
गृहमन्त्रीजीसँग त आफै धेरैवटा नागरिकता भएको अनुभव छ। उहाँ आफू हो, उहाँ गृहमन्त्री भइराख्दा नागरिकताको विषयमा सकभर हात नराखेको राम्रो हुन्थ्यो।
गृहमन्त्री स्वयंसँग।
यो देशमा यदि इमान्दारीपूर्वक जाली सर्टिफिकेट र दोहोरो नागरिकता र नेपाल बाहिरको देशमा भएको नागरिकतालाई केन्द्रमा राखेर अनुसन्धान गर्ने हो भने मलाई लाग्छ 40-50% मान्छेहरू यो झमेलामा पर्छ। नेपालको नागरिकता बोकिराख्ने, त्यो सँगसँगै विश्वका अरू देशका नागरिकता पनि लिइराख्ने,
छिमेकी राष्ट्र लगायत विदेशका जुनसुकै
हवाई मित्रहरू लिइराख्ने, जो व्यक्ति नेपालको नागरिकतालाई केन्द्रमा राखेर अरू देशको नागरिकता लिन्छ र त्यहाँ बस्छ, नेपाल आउँदा जग्गा बेचेर पैसा लिएर जान्छ, नेपाल आउँदा रुख बेचेर पैसा लिएर जान्छ, नेपाल आउँदा तपाईँको त पेन्सनहरू बोक्छ, फेरि विदेशै जान्छ।
यहाँको पैसा लगेर विदेशमा थन्क्याउने।
त्यस्तो व्यक्तिहरूमाथि राज्यले कुनै पनि खालको अनुसन्धान नगर्नु र व्यक्ति केन्द्रमा राखेर फलानु व्यक्तिलाई कारवाही गर्नु पर्यो भनेर व्यक्तिलाई केन्द्रमा राखेर कारवाहीको प्रक्रिया अगाडि बढाउनु, यसले के देखाउँछ भने राज्य संयन्त्र कति कमजोर भइसकेको रहेछ। अब राज्य
गृहमन्त्री लामिछानेले प्रतिशोध मात्र साधेको हुन् त्यसो भए।
होइन, राज्यले नागरिकसँग लडाइँ सुरु गर्यो। यो गम्भीर चिन्ताको विषय हो। राज्य नागरिकसँग लडिराखेको छ, नागरिकसँग लड्यो हो, व्यक्तिसँग लड्यो हो।
व्यवस्थासँग लडेन, राज्यले एउटा व्यक्ति पात्रसँग सिरोहियासँग लड्यो।
जबकि राज्यले के गर्न सक्थ्यो भने राज्यले नीति बनाएर दोहोरो नागरिकता भएकोलाई अनुसन्धान गरेर एउटै बैठकबाट सबैको नागरिकता खारिज गर्न सक्थ्यो नि।
यो व्यक्तिगत प्रतिशोध हो लामिछानेको सिरोहियासँग।
म व्यक्तिमा जान्न, तर राज्यले नीतिगत रूपमा काम गर्नु पर्थ्यो, व्यक्तिलाई केन्द्रमा राखेर गर्नुहुन्थेन।
त्यसो भए लामिछानेजी यहाँ चुक्नुभयो।
राज्य चुक्यो, किनभने यो त मन्त्री परिषद भनेको त प्रधानमन्त्रीको मन्त्री परिषद हुन्छ। मन्त्रीहरूको भूमिका भन्दा पनि प्रधानमन्त्रीले यस्ता कुराको नैतिक जिम्मेवारी लिनुपर्छ।
जस्तो कि तपाईँले यो तमाम प्रसङ्गहरू उठाउनुभयो, देशमा यस्तो अवस्था छ, नागरिकताको इस्युहरू पनि तपाईँले उठाउनुभयो, रोजगारकोदेखि लिएर चाहिँ यो देशमा शिक्षा अध्ययनका पनि समस्या त्यति नै छ, स्वास्थ्य रोजगारको लागि पनि त्यति नै समस्याग्रस्त छन् नागरिकहरू। यी तमाम पाटाका कारक चाहिँ को हो? एउटा व्यक्तिगत दलको कुनै एउटा अमुक दल या त सबै जो संसदमा छन् जसलाई हामीले चयन गरेर पठाएका छौँ, चाहे ए होस् जेड होस्, सबै हुन्।
यो दुरावस्थाको प्रधान कारण नेपालको न्यायालय हो।
न्यायालय स्वच्छ भएन।
न्यायालयले राजनीति र अपराध छुट्टिने गरी समयमै निर्णय गर्दैन। न्यायालयले फाइल हेर्नुको साटो प्रोफाइल हेरेर बस्यो।
न्यायालय चुस्त हुने हो भने सबै तह लाउने भयो। त्यसो भए
न्यायालय न्यायोचित भइदिने हो भने अहिले संसदमा देखिएका पात्रहरूमा जसका हातमा माइक छ त्यो मध्ये 80% भन्दा बढीका हातमा हतकडी हुन्थ्यो,
80% भन्दा बढी संसदमा देखिँदैनथे।
देखिँदैन थिए। जसले बेरुजु कायम राखेको छ त्यो कर्मचारीलाई प्रमोसन गर्ने, जसले बेरुजु कायम राखेको छ त्यो जनप्रतिनिधिलाई पार्टीले टिकट दिने, जसले नागरिक हत्या गरेको छ अपराधको राजनीतिकरण गरिदिने, राजनीतिको अपराधीकरण गरिदिने र न्यायालय मौन बस्ने। त्यति मात्र होइन, अपराधीहरू मिलेर प्रधान न्यायाधीशलाई महाभियोग लाउने विश्वको पहिलो मुलुक हो यो। यो देशभरिका न्यायाधीशहरूलाई चित्त दुख्ला। प्रधान न्यायाधीश भनेको देशैभरिको न्यायाधीशको अभिभावक हो। तर अपराधी भ्रष्टाचारी ती व्यक्तिहरू जसका दर्जन फाइलहरू न्यायालयभित्र छ, त्यस्ता व्यक्तिहरू राजनीति आवरणमा आएर अर्थात् अपराधका पृष्ठभूमिबाट आएका व्यक्तिहरू प्रधान न्यायाधीशलाई नै महाभियोग लगाइदिने, त्यो पनि एउटालाई होइन, क्रमिक रूपबाट। र देशैभरिका न्यायाधीशहरू मौन बस्ने, आत्मसम्मानलाई बन्धक बनाएर बस्ने, मलाई चिन्ता लागेको छ। त्यही भएर म यहाँलाई भने यो व्यथितिको पहिलो कारण
न्याय प्रणाली राजनीतिबाट त्यतिसम्मको इन्फ्लुएन्स भइसकेको छ।
न्यायालय देश केन्द्रित भइदिएको भए हाम्रो देशमा जुन पनि व्यवस्था अगाडि बढ्थ्यो। दोष व्यवस्थामा हुँदैन, दोष सञ्चालकमा हुन्छ। विश्वका थुप्रै मुलुकहरू छन् जहाँ प्रजातन्त्रले गर्दा पनि नागरिक समृद्ध भएको छ, गणतन्त्रले गर्दा पनि नागरिक बिग्रिएको छ।
हाम्रो न्यायपालिका जुन जिम्मेवारीमा निर्वाह गर्नुपर्ने थियो त्यो जिम्मेवारी निर्वाह गरिरहेको छैन।
यहाँले सोध्नुभएको प्रश्न के थियो भने यो व्यथितिका कारण के हो भनेर सोध्नुभएको थियो।
पक्कै पनि
त्यो हो भने यो व्यथितिका कारणहरूमध्ये पहिलो कारण यो देशको न्यायालय हो, जो चाहिँ माटोलाई हातमा लिएर राजनीति र अपराध समयमै छुट्याइदिएन, पहिलो कारण।
न्यायालय
दोस्रो कारण हाम्रो देशका बुद्धिजीवीहरू हुन्, जो चाहिँ आइना जस्तो जीवन बिताउन सकेन, सहीलाई सही र गलतलाई गलत भन्न सकेन। उनीभित्र देशभित्र र देश बाहिरका नुनका बोराका प्रभावहरू देखियो, जसमा तर दलीय आबद्धताहरू देखियो, जातीय सङ्कीर्णताहरू देखियो, धार्मिक दबावहरू देखियो। ती बुद्धिजीवीहरू बुद्धिजीवीको रूपमा नभएर द्वन्द्व उद्यमीको रूपमा प्रस्तुत भए, दोस्रो कारण थियो। तेस्रो कारण नेपालका सञ्चार जगत, प्रधान कारणमा नेपालको सञ्चार जगत तेस्रो प्रधान कारण हो, जसले पत्रकारिता र पर्चाकारिता बीचको फरक बुझ्न सकेन।
सञ्चार जगत पनि दोषी छ,
यो लज्जाको विषय हो, यो लज्जाको विषय हो कि सत्यलाई सत्य होइन भनिदिने र असत्यलाई सत्य हो भनिदिने, जनतालाई भ्रम छर्दिने, जनतालाई झुट दिलासा देखाइदिने।
पार्टीसँग सम्बन्धित भएर प्रोपोगान्डा
नभए तपाईँले संसदका कतिपय घटनाहरू सम्झाउँछु कि दाहिने र देब्रे भ्रष्टाचारीलाई राखेर भ्रष्टाचार विरुद्ध भाषण दिने सांसदहरू, आफ्नै पार्टीको छ भनेर समाचार नछापिदिने मिडियाकर्मीहरू देशसँग इमान्दार हुन सकेन। यो देशका मिडियाकर्मीहरू जुम्लामा औषधिको अभाव, मधेसमा लामखुट्टेले नागरिकलाई बाँच्न नदिएको समस्या, जल सङ्कट लगायतका विषयहरूलाई प्रधानताका साथ ल्याइदिएन। पत्रकारितामा दलीयता
घातक भयो देशको लागि।
नागरिकको पीडाको प्रधान कारणहरूमध्ये एउटा कारण हो। र चौथो र महत्त्वपूर्ण कारण के हो भने हाम्रो देशको परराष्ट्र नीति।
डिप्लोमेट्स
मित्रता र गुलामी बीच फरक हुन्छ। सहानुभूति होइन, समान अनुभूतिका साथ हामीले सम्बन्धहरू बनाउन सक्नुपर्छ। देशदेखि देशसँगको सम्बन्धमा
हामी बराबर हो।
समभावमा आधारित हौँ हामी। भूगोल ठुलो सानो हुनसक्छ, तर जो नागरिक जुन देशमा जन्मेको छ त्यो देश उसको लागि विश्वकै सबैभन्दा सुन्दर, सबैभन्दा राम्रो देश हुनुपर्छ र बनाइनुपर्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले चुक्यौँ। हामीले कोसँग सम्बन्ध राख्नुपर्ने, कोसँग सम्पर्क राख्नुपर्ने, कोलाई वास्ता नगर्नुपर्ने, त्यो कुरामा हामीले छुट्याउन सकेनौँ।
त्यो कुनै अर्को देशले हामीलाई थमाइदिन्छ या भनिदिन्छ तिमीले यो देशसँग सम्बन्ध राख, यो देशसँग सम्बन्ध नराख भनेर दबाब आउँछ।
हाम्रो देशलाई तपाईँले एउटा उदाहरणबाट म प्रश्न गर्छु, हाम्रो देशलाई भौतिक रूपबाट सहयोग गर्ने विश्वका मित्र राष्ट्रहरूमध्ये रसिया पनि एउटा हो। तर युक्रेनको समस्या भइराख्दा हाम्रा देशका तत्कालीन सरकारले युक्रेनको पक्षमा आफ्नो मत दिए, जुन जरुरी नै थिएन, हाम्रो मूल सिद्धान्तको विरुद्धमा हो। हामी पञ्चशीलको सिद्धान्त मान्छौँ, हामी कसैको पक्ष र विपक्षमा बस्दैनौँ भन्ने हाम्रो परराष्ट्रको नीति छ। त्यसका विरुद्धमा गएर युक्रेनको पक्षमा उहाँले मत दिनुभयो। त्यसको असर के भयो भने रसियामा फँसेका सयौँ नेपालीहरू आज दुर्दशा भोग्दैछन्। त्यसको कारक को हो? तत्कालीन त्यो सरकार जो युक्रेनको पक्षमा साथ दियो। हाम्रो काम थियो त्यो? थिएन नि। हाम्रो देशले कुन देशको पक्षमा उभ्ने, कुन देशको विपक्षमा उभ्ने, हाम्रो सङ्गठन के छ, हाम्रो हैसियत के छ, हाम्रो भविष्य के छ, त्यो सबैलाई मूल्याङ्कन गरेर बढ्ने हो नि। तर नेता केन्द्रित दल, नेता केन्द्रित सरकार, नेता केन्द्रित वैदेशिक सम्बन्ध बनेर गयो, जुन कि देश केन्द्रित हुनुपर्थ्यो। दल भनेको देश निर्माणको लागि माध्यम हो, तर हामी कहाँ के भयो? राज्य नै दल निर्माणको माध्यम भयो। तपाईँसँग कुरा गरिराख्दा म एउटा समाचार यसअघि सुन्दै थिएँ कि राष्ट्र के अरे राजदूतको भागबण्डा लागेछ। यो पढ्दाखेरि पनि लज्जाको अनुभूति हुन्छ कि 21औं शताब्दीमा मान्छेको क्षमताको आधारमा देशसँग देशको सम्बन्ध बनाउने कुरामा जोसँग क्षमता छ, जो योग्य छ, उसलाई पो मौका दिने हो त, हैन? बुद्धिजीवी पनि पार्टीकै हुनुपर्ने, पत्रकार पनि पार्टीकै हुनुपर्ने, न्यायाधीश पनि पार्टीकै हुनुपर्ने, कर्मचारी पनि पार्टीकै हुनुपर्ने, चित्रकार, कलाकार, पत्रकारदेखि लिएर टेम्पो, बस, ट्र्याक्टर सबै पार्टीकै हुनुपर्ने। यो जुन सोच छ नि, यही सोचले गणतन्त्रलाई आज कमजोर बनाएको छ।
अब हामी अर्को प्रश्नमा जाउँ, जस्तै कि तमाम परिस्थितिलाई चिर्दै नयाँ अनुहारहरू यति बेला संसदमा उदाएका छन्। सबैले आशा राखेका र भरोसा पनि देखाएका दल जसको आज वार्षिक उत्सव पनि छ, रास्वपा, उहाँहरू राजनीतिमा आइसकेपछि केही न केही परिवर्तन हुन्छ आशा थियो, जनविश्वास पनि राम्रै उहाँहरूले पाउनुभयो। 21 जना सांसद हुनुहुन्छ संसदभित्र। उहाँहरूले गरिरहेको अहिलेको गतिविधिलाई तपाईँले राजनीतिक विश्लेषकको तौरबाट हेर्दाखेरि कसरी हेर्नुभएको छ? रास्वपा सरकारमा गइसके पश्चातको गतिविधि कस्तो छ?
पहिलो त उहाँको वार्षिकोत्सवको शुभकामना छ। मलाई त्यो नयाँ दल जस्तो लाग्दैन। निर्वाचन आयोगमा दर्ता भएको दर्ताको नम्बर हेर्दाखेरि चाहिँ नयाँ छ, तर शैली, काम गर्ने तरिकाहरू, त्यसका परिणामहरू र ठुला पार्टीको झोला बोक्ने तरिका हेर्दाखेरि यी पार्टी जसको तपाईँ नाम लिनुभयो त्यो बिल्कुलै नयाँ होइन। यो चाहिँ पुराना पार्टीको साझा भातृ सङ्गठन मात्रै हो, नभए हो।
रास्वपा
जुन पार्टीको धार प्रष्ट छैन, जसको धारणा प्रष्ट छैन, जसको धरातल प्रष्ट छैन, जसले हिजो जनतालाई यी पुराना पार्टीहरू ठिक होइनन्, हामी फरक छौँ, हामी चाहिँ भ्रष्टाचारीहरूलाई तह लाउँछौँ, हामी भ्रष्टाचारीसँग बस्दैनौँ, यी पार्टीहरूले गर्दा देश बेथितिमा गयो, यिनले जातिवाद गर्यो, यिनले सांसद किनबेचका काम गर्यो, यिनले चाहिँ भ्रष्टाचार मौलायो, यिनका कारणले देश यो स्थितिमा गयो जसले भने आज ती पार्टी त्यही ठुला पार्टीसँगको साँठगाँठमा बसिराखेको छ भने आम नागरिकले ठगीको अनुभूति गर्छै गर्दैन, मतदाताहरू ठगिएको अनुभूति गर्छै गर्दैन। त्यही भएर आजको दिन राम्रो दिन हो। उहाँहरूले हामी पुराना पार्टीमा जबसम्म भ्रष्टाचारी नेताहरू रहिरहन्छ हामीसँग सहयात्रा गर्दैनौँ भनेर सरकार छोडेर निस्किनु भयो भने यिनका भविष्य राम्रो हुन्छ। होइन, हामी जति दिन पाउँछ, जतिवटा पाउँछ पद लिन्छौँ, बसिराख्छौँ भनेपछि यिनका यदि पदका लागि नै बसिराख्ने हो भने यिनका इतिहास चाहिँ कायम हुन्छ, भविष्य राम्रो हुँदैन।
गृहमन्त्री चाहिँ छोड्दैनौँ।
यिनी अबको निर्वाचनमा जनतालाई के भनेर मत माग्ने?
उहाँहरूले त मिसन 84मा हामी तयारी गरिरहेछौँ, अबको भविष्य हामी हो, अहिले 81 सिट लिएर आएको छौँ, सम्भवतः हुनसक्छ 221 सिट ल्याउन सक्छौँ।
ती सबै पार्टीले आफ्ना घोषणापत्रमा सबै कुरा भन्दै आएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएपछि युवाहरू विदेश जान बन्द भयो कि, विद्यालयहरूमा नयाँ खालको भर्नाको अभियानहरू सुरु भयो कि, कर्मचारीहरू सेभिङ स्यालेरीमा गए कि, न्याय नपाएकाहरूले तुरन्त न्याय पाउन थाल्यो कि, नीतिगत रूपमा कहाँ चेन्ज आयो, प्रकृतिमा चेन्ज आयो कि?
उहाँले गरिराख्नु भएको छ अरे, सिकिराख्नु भएको छ।
केमा आयो?
भर्खर भर्खरै यो 100 दिनमा चाहिँ उहाँहरूले मिलाउनु भयो, चोजो मोजो मिलिसकेपछि बल्ल अब चाहिँ एक्सनमा उत्रिने भनेर 100 दिनको उहाँहरूले विज्ञप्ति निकालिसक्नु भएको छ।
शुभकामना छ। उहाँको जन्म 100 दिन मात्रै पहिले भएको होइन, योभन्दा पहिला पनि सरकारमा हुनुहुन्थ्यो। उहाँले राम्रो गर्नुहोस्, शुभकामना छ, तर उहाँको जुन खालको सङ्गत छ, सङ्गत गुणे फल भन्छ, त्यो पार्टीको सङ्गत जुन खालको छ, मलाई लाग्दैन कि यो पार्टीको भविष्य त्यति राम्रो छ।
कोसँग सङ्गत गर्ने? त्यसो भए रास्वपाको सङ्गतको गुनाको फल हो भने रास्वपाले अब सङ्गत गर्दाखेरि कुन दलसँग सङ्गत गर्नुपर्ने हुन्छ?
मेरो बुझाइमा राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, हाम्रो रेशमजीको पार्टी, राप्रपा लगायतका पार्टीहरू छुट्टै एउटा मोर्चा बनाउनु पर्थ्यो।
नयाँ उदाएका पार्टीहरू
छुट्टै मोर्चा बनाएर यो देशमा आमूल परिवर्तन हुन के के गरिनुपर्छ भनेर दस्तावेजहरू सार्वजनिक गरिनु पर्थ्यो र त्यो बमोजिमको भूमिकामा प्रष्ट भएर आउनु पर्थ्यो। तर रेशमजीको पार्टी पनि परिवारवादको विरोध गर्दा गर्दै परिवारभन्दा बाहिर निस्किन सकेन।
दलदलमा फसिसक्नुभयो उहाँहरू।
हाम्रो रविजीको पार्टी पनि हामी परिवर्तन ल्याउँछौँ, समावेशी गर्छौँ भन्यो, तर उहाँको पार्टीमा एकजना पनि मधेसी मूलका मान्छे मन्त्री बन्न सकेन। उहाँले देशको आधा पपुलेसनलाई अन्याय गर्नुभएको छ। हेर्नेले हेर्दैछन्, उहाँको पार्टी जतिपटक सरकारमा गए पनि एउटा पनि मधेसी अनुहारलाई उहाँले नदिनु भनेको मधेसप्रति उहाँको सोच कस्तो रहेछ भनेर हेर्नेले हेर्दैछन्, बुझ्नेले बुझ्दैछन्। त्यो ठाउँमा चुक्दै हुनुहुन्छ। तेस्रो, हरेक मुद्दालाई उठान गर्ने तर कुनै मुद्दालाई समाधान नगर्ने,
भाषणबाजीमा मात्र केन्द्रित रहने।
अर्थात् अपराधलाई वैधानिकता प्रदान गर्ने जुन अभियानमा हिँड्नु भएको छ, यो पार्टीको जुन भूमिका छ, यो भोलि जनताको बिचमा अडिट हुँदा उहाँहरूलाई सकस हुने हो। त्यो कोर्स करेक्सन गर्न जरुरी छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, नभए ढिलो हुँदैछ। ठुला पार्टीको छेउमा बस्दा न्यानो हुँदै होला, तर त्यो न्यानोले भविष्य निर्माण गर्दैन।
भोलिको दिनमा त्यो न्यानो चिसोमा बदलिन सक्छ बिहान उठ्दा।
तत्कालै
यो जस्तो कि रास्वपाका सभापति आफै गृहमन्त्रीमा हुनुहुन्छ, हामी लगभग अन्तिम अन्तिमतिर पनि छौँ। गृहमन्त्रीले दोस्रो कार्यकाल सम्हालिरहँदाखेरि उहाँको जुन पहिलो कार्यकालको एउटा प्रतिबद्धता थियो, दोस्रो कालमा पनि त्यसले निरन्तरता पायो, तर त्यो निचोडमा पुग्न सकेन। खासमा गृहमन्त्री लामिछानेसँग लिडरसिप स्किल नभएको हो या त फेरि उहाँलाई त्यो दबाव र एक किसिमको सङ्कुचित वातावरणमा राखिएको छ?
जनतालाई परिणाम चाहिन्छ, प्रक्रियासँग जनताको खासै सरोकार हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनतालाई कुन कुन क्षेत्रमा कुन कुन ठाउँमा के के परिणाम दिए, त्यसको यदि हामीले निर्मम समीक्षा गर्ने हो भने गठबन्धनमा भाग्न पुग्दा उभिदिने र मन्त्रालय पाउँदा दङ्ग पर्ने बाहेक परिणाममुखी कामहरू केही देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ भन्ने कुराको अनुभूति राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीलाई मात्र हुनु होइन नि त, जनतालाई हुनु पर्यो। जनतालाई हुनको लागि जनताको जनजीवनसँग सम्बन्धित विषयवस्तुमा निर्णायक हस्तक्षेप हुनु पर्यो। जनताको भान्सामा परिवर्तन आउने कुरामा, सकारात्मक परिवर्तन आउने कुराहरूमा निर्णायक हस्तक्षेप हुनु पर्यो। यदि होइन भने पुरानो पार्टीले जसरी आफूलाई अगाडि बढाउँदै थियो त्यसरी नै यो पार्टी पनि बढ्ने हो भने पुरानो र नयाँमा के अर्थ भयो? दर्ता मात्र फरक भएर नयाँ हुने होइन नि त। कार्यशैलीमा फरक हुनु पर्यो, नीतिगत निर्णयमा फरक हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले जति पनि नियुक्तिहरू गरेको छ त्यसमा तपाईँले सामुदायिक आँखाले हेर्नुभयो भने त्यसमा नस्लवाद देखिन्छ। त्यो राम्रो होइन, त्यो पार्टीको लागि पनि राम्रो होइन। भोलि राष्ट्रिय स्वतन्त्र पार्टी मधेसमा भोट माग्न जाँदाखेरि के भनेर माग्छ? कि मलाई मधेसीहरू भोट देऊ तर म मधेसीलाई ठाउँ दिन्न भन्छ? के भनेर माग्छ? जवाब दिनुपर्छ। त्यही भएर आजको दिन राष्ट्रिय स्वतन्त्र पार्टीले आत्मसमीक्षा गर्नुपर्ने दिन हो। अपराधी, भ्रष्टाचारी, नागरिक हत्या गर्ने व्यक्तिहरूसँग मिलेर मिसिएर बसिराख्दा त्यो पार्टी तत्क्षण कति लाभ गर्छ त उनलाई थाहा होला, तर भविष्य चाहिँ दुर्गन्धित भएर जान्छ।
अन्तिम प्रश्न राख्न चाहेँ, अब सरकारको भविष्य के देख्नुहुन्छ? यो सरकारको जसरी अहिलेको हाउभाउ देखिएको छ र दुई को पाइलट बिचको एउटा दूरी बढ्दै गरेको कुरा टिका टिप्पणी बाहिर आइरहेको छ, त्यसलाई हेर्दाखेरि यो सरकारको भविष्य छ अब?
माओवादीले पार्टीभित्र जुन खालको अवस्था हेर्दैछु, मलाई चाहिँ अहिलेको प्रधानमन्त्रीको पद र पार्टी अध्यक्षको पद दुईटै धरापमा छ भन्ने लाग्छ।
गल्ती यहाँ दुईटा भएको छ। एउटा गल्ती के छ भने जनताले सबैभन्दा बढी मत दिएको नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने पहल नगर्नु यो जनमतको अपमान हो। एउटा गल्ती त्यो भएको छ। दोस्रो गल्ती, एमाले माओवादीलाई त्यति विघ्न गाली गरिराख्दा माओवादीलाई फेरि काँध दिनु एमाले दोस्रो गल्ती गरेको छ। तेस्रो, अहिलेको प्रधानमन्त्रीले सबैतर्फबाट मलाई मान्छेले अवज्ञा गर्दैछ, मलाई हेला गर्दैछ, म चाहिँ कुनै देशसँग सन्तुलनको सम्बन्ध कायम गर्न सकिनँ, मलाई देशैभरिको नागरिकले भोलि घृणा गर्ला, मेरो अंश र मेरो वंश असुरक्षित होला भन्ने भाव प्रधानमन्त्रीमा नआउनु यो तेस्रो गल्ती हुँदैछ।
बाइकोट।
त्यही भएर देशका लागि राजनीति गर्ने हो, कुर्सीका लागि होइन भन्ने कुरा प्रधानमन्त्रीले बुझ्नुपर्छ।
हस् त, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
नमस्कार।